फ्लाइ दुबईको जहाजमा देखिएको समस्या के हो? दर्शकबिन नमस्कार, म दीक्षा सङ्ग्रौला, वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँहरूलाई स्वागत छ।
प्लेन पड्क्यो, प्लेन के भएको त्यस्तो? तर्साइ त ड्याड, यो के भएको त्यस्तो? आगो लागेछ त यहाँ।
सोमबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडान भरेको फ्लाइ दुबईको जहाजको इन्जिनमा खराबी देखियो। विमानस्थलबाट उडान भरे लगत्तै FZ576 उडान नम्बरको बोइङ 737-800 जहाजको इन्जिनमा ठूलो आवाजसहित आगोको मुस्ला देखियो। विमान चालक पाइलटले जहाजलाई धादिङको धार्के माथिको आकाशमा करिब 21,000 फिट उचाइमा झन्डै 11 मिनेट जहाज आकाशमा होल्ड गरेर जहाजको इन्जिनको कन्डिसन जाँच गरे। जहाजको सिंगल इन्जिन खराब भएपछि आकाशमा होल्ड गरेर जाँच गरिएको थियो। त्यतिन्जेलसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरणका लागि सबै संयन्त्र तैनात भइसकेका थिए। फ्लाइ दुबईको जहाज कोटेश्वरको आकाशमा विस्फोट भएको आवाजसँगै इन्जिनमा आगो देखिएपछि उक्त जहाजका पाइलटले काठमाडौँ विमानस्थलको टावरलाई जहाजको बायाँ इन्जिनमा आगो लागि भएको जानकारी दिएका थिए। उक्त जहाजको सबै इन्डिकेटर चेक गरेपछि पाइलटले थप समस्या नदेखिएकाले उडानलाई निरन्तरता दिने निर्णय लिएका थिए। विमानस्थलको टावरका एसिटीले पनि उक्त जहाजलाई गन्तव्यतर्फ उड्न अनुमति दिएको थियो। जहाजले सामान्य रूपमा उडान भरेर दुबईको इन्टरनेसनल एयरपोर्टमा सकुशल अवतरण गर्यो। फ्लाइ दुबई र त्यहाँका नियामक निकायले जहाज अवतरण गरेको सन्देश दिए। नेपाली समयअनुसार राति 2 बजे र स्थानीय समयअनुसार 12 बजेर 11 मिनेटमा उक्त जहाजले दुबईमा सफल अवतरण गर्यो। उक्त जहाजमा 168 यात्रु सवार थिए। यसरी जहाजमा विमानस्थलबाट उड्ने बित्तिकै ठूलो आगोको मुस्लो निस्किएको विषय अझै जनमासमा कौतूहलताको विषय बनिरहेको छ। फ्लाइ दुबईको जहाजमा के भएको हो भन्ने विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यम र सामाजिक सञ्जालमा विभिन्न अनुमान सार्वजनिक भइसकेका छन्। जहाजमा चरा ठोकिएर विस्फोट भएको भन्ने हल्ला फैलिएको छ। यसबारे नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले बाहिर आएको हल्ला जस्तो जहाजमा चरा ठोकिएको पुष्टि नभएको जनाएका छन्। यद्यपि दुबईको government of Fly Dubai media अफिसले भने सामाजिक सञ्जालमा पोस्ट गर्दै उक्त जहाजमा चरा ठोकिएर विस्फोट भएको दावी गरेको छ। यसै सन्दर्भमा लामो समय जहाजको मर्मत सम्बन्धी अनुभव रहेका जहाज मर्मत सम्बन्धी इन्जिनियर एमके श्रेष्ठले सोमबार फ्लाइ दुबईको जहाजमा देखिएको प्राविधिक समस्या सामान्य रहेको र यस किसिमको घटना विगतमा पनि हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, फ्लाइ दुबईको जहाजमा भए जस्तो घटना सामान्य हो, यसमा आत्तिनु पर्दैन। यस्ता प्रकृतिका घटना विगतमा पनि हुने गरेका हुन्। विगतमा 1 देखि 2 पटकसम्म मात्रै ठूलो आवाज सुनिन्थ्यो, तर यस पटक भने 4 पटकसम्म ठूलो आवाजसहित आगोको मुस्लो बाहिर आउने घटना भएको भएर गम्भीर सङ्केत आएको हो। अनुसन्धान नगरी थप बोल्न मिल्दैन। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका एक वरिष्ठ पाइलटका अनुसार कुनै पनि जहाजमा प्राविधिक समस्या देखिएपछि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन्छ, त्यस अनुरूप चेकलिस्ट फलो गरिन्छ र त्यसपछि सबै चिज नर्मल भएपछि मात्रै अपरेटिङ गरिन्छ। जहाजको इन्जिनको बाहिरबाट हेर्दा आगो देखिन्छ। यदि चरा छिरेको रहेछ भने पनि त्यो आगो भएर बाहिर निस्किन्छ। ककपिटभित्रका पाइलटले सबै उपकरण जाँच गरेर ठिक छ भनेपछि मात्रै जहाज उडाउने निर्णय लिइन्छ। उहाँले भन्नुभयो, जहाजको इन्जिन लगायत कुनै पनि समस्या आएमा फ्लाइट सेफ्टी स्ट्यान्डर्ड्स अनुरूप चेकलिस्ट फलो गरिन्छ, त्यसपछि एसओपी हुन्छ। रिस्कको प्यारामिटर जाँच गरेपछि पाइलटले निर्णय लिन्छन्। निगमका ती वरिष्ठ पाइलटको भनाइमा जहाजको इन्जिनबाट आवाजसहित आगो निस्किने दुई अवस्थामा हुन्छ। पहिलो, चरा वा कुनै सामान इन्जिनभित्र पसेर हुन्छ भने अर्को जहाजको इन्जिनको कम्प्रेसर स्टल भएर वा इन्जिनकै प्राविधिक समस्या आएर आगो निस्किन्छ। इन्जिनियर श्रेष्ठ भने इन्जिनमा हावाको कमी हुँदा अर्थात् कम्प्रेसर स्टल भएमा पनि ठूलो आवाजसहित आगोको मुस्लो बाहिर आएको उल्लेख गर्नुभयो। उहाँका अनुसार जहाजको इन्जिनको मुखमा चरा पसेको वा हावामा उडिरहेको कागजका टुक्रा परेमा पनि विस्फोट गर्न सक्छ।
सानो कागज मात्रै पनि इन्जिनमा परेमा पड्किन्छ। कम्प्रेसरबाट हावा आवश्यकता अनुसार नहुँदा कहिलेकाहीँ यस्तो आवाजसहित आगो निस्किन्छ, श्रेष्ठले भन्नुभयो। जहाज उड्ने बित्तिकै ठूलो आवाजसहित आगोको मुस्लो निस्किएको समयमा जहाज थरथराउँछ र पुरै हल्लिन्छ। यस्तो अवस्थामा इन्जिनको पछाडिबाट आगोको ज्वाला निस्किने उहाँको भनाइ छ। हावा र इन्धनको रेसियो नमिलेका कारणले पनि विस्फोटको आवाज आएको विज्ञहरूको अनुमान छ। विज्ञहरूका अनुसार जहाजको इन्जिन चालु हुँदा आगो बलिरहेकै हुन्छ। आगोले नै इन्जिनलाई पावर दिनु सामान्य कुरा हो। यस्तो बेला पाइलटले होसियारी अपनाउनुपर्छ। उडिरहेको जहाजको इन्जिन खराब भएको भए काठमाडौँ विमानस्थलमा अवतरण गर्नुपर्ने अवस्था हुन्थ्यो। जहाजको सबै प्यारामिटर नर्मल भएमा उडानलाई निरन्तरता दिने पाइलटले निर्णय लिएको देखिन्छ। यस्तो अवस्थामा पाइलटको निर्णय नै अन्तिम निर्णय हुन्छ। पाइलटले होसियारीपूर्वक प्यारामिटरको चेक जाँच गरे पनि जहाजलाई गन्तव्यतिर लगेको देखिन्छ। जहाजमा प्राविधिक समस्या देखिन साथ पाइलटले जहाजलाई फन्को लगाएर इन्डिकेटर र प्यारामिटर चेक जाँचपछि उडान गर्न सकिने श्रेष्ठको भनाइरहेको छ। आपतकालीन अवतरणका लागि सबै संयन्त्र सक्रिय भएको वा उडान भर्न साथ जहाजमा प्राविधिक समस्या देखिएमा जहाजको तत्कालै होल्ड गरेर इन्डिकेटर जाँच गरेपछि जहाजलाई इन्जिन फेल भएको खण्डमा आपतकालीन अवतरण गराउनुपर्छ। सोमबारको घटनामा जहाजको सबै इन्डिकेटरहरू काम गरेकाले गन्तव्यतर्फ लगिएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन म्यानुअलका अनुसार जहाजबारे अनुसन्धान गर्नुपर्ने हुन्छ। उक्त अनुसन्धानपछि मात्रै के कारणले घटना घटेको भन्ने बाहिर आउने उहाँले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण प्रवक्ता जगन्नाथ निरौलाका अनुसार चराको जोखिम नियन्त्रणका लागि सिकारीको व्यवस्था समेत गरिएको छ। उहाँले जहाजमा चरा ठोकिँदा अहिलेसम्म पुष्टि नभएको बताउनुभयो। नेपालमा दर्ता नभएको जहाज भएकाले फ्लाइ दुबईको जहाजको अध्ययन सम्बन्धित मुलुकले गर्नेछ। नेपालको तर्फबाट जानकारी गराइसकेका छौँ, जहाजमा चरा ठोकिएको पुष्टि भएको छैन। के भएको हो भन्ने विषय अनुसन्धानले पत्ता लाग्ला। सहजीकरणका लागि प्राधिकरण तयार छ, प्रवक्ता निरौलाले जानकारी दिनुभयो। उहाँले विमानस्थलको धावन मार्ग र आसपास निरीक्षण गर्दा चरा नभेटिएकाले घटना के कारणले भएको हो भन्ने अहिले पुष्टि गर्न नसकिने उल्लेख समेत गर्नुभयो। प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार सोमबार जहाजको इन्जिनमा खराबी आएपछि आकस्मिक अवतरण तयारी गरिएको थियो। अवतरणका क्रममा विमानलाई राति 9:20 देखि 9:59 सम्म आकाशमा होल्ड गरेर राखिएको थियो। विमानस्थलमा दमकल लोकल स्ट्यान्ड बाई राखिएको थियो भने यो भनेको कुनै जहाजमा खराबी देखिए इमर्जेन्सी भनी घोषणा गरेपछि आकस्मिक अवतरणका लागि गरिने अभ्यास अथवा तैनात संयन्त्र हुन्। दमकलसहित सवारी साधन, सुरक्षाकर्मी, अस्पताल सबै तयारी अवस्थामा राखिएको थियो। पाइलटले जहाज गन्तव्य पुग्छ भन्ने घोषणा गरेपछि मात्रै विमानस्थलले सबै उडानहरू खुलाएका थियो। जहाजका सम्बन्धमा नेपालको एसिटीसँग सोधपुछ गर्न सकिन्छ। नेपालमा अवतरण भएको भए यहाँ प्राविधिक समिति गठन गरेर अनुसन्धान गर्नुपर्ने हुन्थ्यो, तर जहाज दुबईमै अवतरण भएकाले दुबईको सिभिल एभिएसन अथोरिटीले प्राविधिक समिति बनाएर जहाजको अनुसन्धान गर्ने प्राधिकरणले जनाएको छ। आगो लागेपछि जहाजको इन्जिन बन्द गरिन्छ। सिंगल इन्जिनमा जहाज उड्छ तर गति भने कम हुन्छ। गन्तव्य पुग्न दोब्बर समय लाग्ने सहायक प्रवक्ता भुलले जानकारी दिनुभयो। विमानस्थलको टावरका एसिटीले विमान चालकसँग कम्युनिकेसन गरेपछि जहाज सामान्य तवरले गन्तव्यतर्फ उडेको महाप्रबन्धक तिवारीको भनाइरहेको छ। वर्ल्ड दैनिक फायर रिपोर्ट यति नै। नमस्कार।